दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार भाइ, एकदम ठिक।
आज हजुरको घर ढलाई गर्ने कार्यक्रम हुँदैछ हैन?
आज
श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ, आइसकेका छन्।
हजुर
कतिको खुसी
खुसी त नानी यहाँभन्दा खुसी कति हुनु हो। श्रमदाता दाजुभाइ दिदीबहिनीसँग यति भेटिरहेको छु। मेरो दाताहरूको माया, छरछिमेकीको माया, हजुरहरूको माया धेरै।
सक्नुभयो?
ढलाइसम्म पुग्यो।
हजुर
अब यो मेन जग चाहिँ यही हो। अनि अब अलि बारबाट यो वाल उठाइन्छ होला। अब अहिले तुरुन्तै त छुनु हुँदैन एक दुई दिन चाहिँ।
हजुर। अस्ति एउटा रोचक पनि एउटा ज्ञानवर्धक पनि थियो हैन? थुप्रै ठाउँमा दिदीबहिनीहरूको श्रमदान चल्दै रहेछ हैन? तर बजारतिर हल्ला सुनिँदैछ, छोरी चेलीहरू भनौँ न दिदीबहिनीहरू त सबै छुटेछ टुटे आउनुभएको थियो। कहिले भ्याउनुहुन्छ हौ? जहाँ पनि श्रमदानमा निस्केको देख्छु हैन?
होइन, खात्रा खुल्दो टाइम निकालेर अब म त्यो दिन माया मारा गर्दिनँ, 2-4 घन्टा टाइम निकाल्छु, फुतुल गइहाल्छु क्या।
ए आमामा, अघि मैले टन्नै छन्, बाहिर पनि टन्नै छन् हैन?
अनि त्यसो गरेर त्यो नभए त अब।
हो, त्यही भएर चाँडै हाम्रो जो सोचेभन्दा छिटै काम सकिन्छ ढलानको काम भन्ने जहाँसम्म लाग्छ मलाई चाहिँ।
ढलाईको काम चाहिँ
हजुर,
लगभग 1 घन्टा 2 घन्टासम्ममा सकिन्छ होला।
सिद्धिन्छ।
के भन्छ होला सर?
एउटा धरान तपाईँ हामीले देखेको धरान हिजोभन्दा आज केही परिवर्तन छ।
नि काम धमाधम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, ल जोसिएका छन् हाम्रो श्रमदाताहरू। अहिले हामी देख्न सक्छौँ निकै नै हाम्रो देवी नाना पनि आउनुभयो जोस।
के के ल्याउनु भयो अरे?
ओहो आजको ल ल दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार भाइ, एकदम ठिक।
आज हजुरको घर ढलाई गर्ने कार्यक्रम हुँदैछ हैन?
आज
श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ, आइसकेका छन्।
हजुर
कतिको खुसी?
खुसी त नानी यहाँभन्दा खुसी कति हुनु हो। श्रमदाता दाजुभाइ दिदीबहिनीसँग यति भेटिरहेको छु। मेरो दाताहरूको माया, छरछिमेकीको माया, हजुरहरूको माया धेरै छ। मलाई माया धेरै खुसी छु।
पहिला केही महिना अगाडिसम्म तपाईँलाई लाग्थ्यो दिदीबहिनी श्रमदाताहरूले चाहिँ मेरो घर मेरो निवास चाहिँ बनाइदिनुहुन्छ होला भन्ने मनमा के लागेको थियो?
हजुर मलाई केही सपना पनि विपना पनि केही थिएन हौ नानी। मलाई त यो घर बनिन्छ, यति मेरा दाजुभाइ दिदीबहिनी मेरा दाता यति जोडिनुहुन्छ भन्ने त मलाई त सपना विपना केहीमा पनि थिएन।
केही थिएन। अचानक है एक्कासी भइदियो।
एक्कासी भइदियो।
तपाईँलाई निन्द्रा पनि लागेन होला,
होइन साँच्चै नि,
मनमा खेल्यो होला नि त हैन?
होइन साँच्चै त्यो त सही कुरा गर्नुभयो। कसरी बुझ्नुभयो? अलिक खटपटी पनि भयो क्या मलाई, अलिक खटपटी पनि
कता कता अप्ठ्यारो अप्ठ्यारो पनि भयो होला, कता कता सजिलो सजिलो जस्तो पनि मनमा हैन, मनमा खेल्यो
लु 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 हजुरहरू, ल त्यो चाहिँ बाबुले भनेको कुरो चाहिँ साँच्चै मेरो कुरा चाहिँ मनको चाहिँ तपाईँले बुझिदिनु भयो, त्यस्तै भयो, यस्तो भयो।
हैन? होइन, त्यस्तै हुन्छ नि त प्रायः जसो अचानक भएको कुराहरू हैन?
अनि मैले यो किन यस्तो धेरै माया पाएँ, यो उमेरमा चाहिँ 30-35 वर्ष उमेरमा यति माया पाएको थियो भने अझै म कति बलिएर कति चाहिँ मेरो आयु थपिन्थ्यो कि, आयु त कसैले देख्दैन, बा मर्न पो सक्छु कि जस्तो पनि भएको थियो क्या पहिला मलाई।
हजुर।
अहिले त यो सोचेको भन्दा पनि मेरो त नसोच के भयो भयो बाबु मलाई त।
अनि केही दिन पछाडि नै तपाईँलाई भेट्न आउनुभयो, हाम्रो दिदीहरू आउनुभयो हैन?
हजुर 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 हजुर
त्यस पछाडि तपाईँलाई सरसल्लाह गरेर अब ल घर बनाउनु पर्यो हैन भन्ने कुराहरू उठ्यो।
हजुर
त्यस पछाडि चाहिँ तपाईँको मन अलि हल्का हल्का हुन थाल्यो। सुरु सुरुमा त अप्ठ्यारो अप्ठ्यारै हुन्छ नि हैन?
एकदमै मैले मिडिया बाबुसँग बोल्न पनि मलाई गाह्रो थियो।
हजुर।
मैले के भन्नु के भन्नु, अब मेरो लुकेको दुःख त यसो देखाउनु न के के भएको थियो भन्नुभयो, अलिअलि त देखाएँ, सबै त म देखाउँदिनँ। संसार गरेर आइहालेँ। त्यतिखेर कोही मेरो 30-35 वर्षका बेलामा यस्तै मिडियाज्यूहरू यस्तो दाताहरू कुनै मेरो चाहिँ केही मलम लाग्न चाहिँ पाएको थियो भने अझै म कति हुन्थेँ होला।
हजुर।
भौतारिँदै हिँडेँ गर्दै लाँदाखेरि अहिले हाम्रा माननीय ज्यूलाई धेरै धेरै धन्यवाद। उहाँ आइकन त झन् म यो दबाई मैले माननीय ज्यू नआइकन खाएको है बाबु। अहिले माननीय ज्यू आइकन मलाई रोग लागेको थिएन, मलाई दबाई नै खानु नपर्ने।
ए त्यस्तो है?
अब अहिले छोड्न मिल्दो रहेनछ।
ए हजुर।
अहिले मेरो मुटुको दबाई खान्छु।
ए हजुर।
अनि आज अलिकति ढिलो भयो, अनि यस्तै यस्तै छ। अब खाना अब छुटाउँदैन अरे, खानै पर्यो बाबु। अब 2-4 हजार रुपियाँ यसले पनि मार्केट दिन्छ।
अब के गर्नु, मान्छेको जीवनमा कस्ता कस्ता गाह्रो अप्ठ्यारो पीडाहरू पनि आउँछ, खुसी पनि आउँछ, रमाइलो पनि हुन्छ, दुःख पनि हुन्छ। दिदी यसलाई नै जीवन भन्दो रहेछ होइन?
हजुर, यसैलाई जीवन भन्दो रहेछ। सबै मलाई मात्रै होइन बाबु, सबैको जिन्दगीमा मान्छेलाई यस्तै छ। अब सबै दर्शकहरूले, मेरा साथीहरूले, मेरा दाजुभाइ दिदीबहिनी देख्ने, बाहिरबाट चाहिँ डोनेट मलाई दिने दर्शकहरूले यस्तो पो रहेछ त भनेर मलाई नसोचिदिनुहोस्। मैले यो किनभने मैले माया धेरै नै पाइरहेछु हाम्रा माननीयज्यू आइकन। अब उहाँले नि खोजी गर्दै एउटा तपाईँको त यस्तो पो रहेछ त भनेर आज मेरो यो ढलाई पनि भइसक्यो। वास्तवमा एक किसिम सम्झिनु त मेरो घर पनि बनिसक्यो त बाबु, हेर्दा बनिसक्यो।
हो, हेर्दा हेर्दै है अस्तिसम्म तपाईँको घर देखाउनु भएको थियो होइन?
हजुर
ल बाबु यहाँ मेरो यस्तो घर छ, यहाँ मेरो गाई बस्तुहरू यसरी छ, यसरी दुःख गर्दैछु, यसरी मैले पालेँ छोराछोरीहरूलाई भन्दै हुनुहुन्थ्यो। आज हेर्दा हेर्दै ढलाई पनि हुन थाल्यो, हेर्नुहोस् त।
ढलाई सिद्धिसक्यो। एउटा म फेरि पनि दोहोऱ्याएर भन्छु, मेरामा घर त बनाइयो सबैले, उसको त निकै एउटा गाई पो रहेछन् भनेर नसोचिनु।
हजुर।
अब हेर्नु है, मेरो भाग्यमा अलिकति पोहोरदेखि गाईले मलाई घाटा लगाइरहेछ क्या नानी। त्यो गाईले घाटा नलागेको थियो भने म यो घर बनाउँछु भन्ने सोचेको थियो।
हजुर।
अब हेर्नु त माघको 20 गते यो गाई भर्ना भएको, हिजो गोरु खोज्यो।
ए हजुर।
अब त्यो मेरो थारामा गएन त, थारामा पनि 10-15 हजारभन्दा जाँदैन, यसमै मेरो घाटा पऱ्यो। अनि फेरि पोहोर असारमा ब्याएको गाई पनि भर्खर अस्ति 19 गते के अरे असार चाहिँ भर्ना भएर छ। त्यसलाई त मैले 9 महिना त पाल्नु पऱ्यो नि, त्यसको आम्दानी छैन।
हो हो। हजुर
अनि अब एउटा बाछी मैले हुर्काएको थियो, त्यो बाछी हुर्काउन पनि 1-1.5 लाख रुपियाँ लाग्दो रहेछ। त्यो हुर्काएको छु। अहिले मेरो त्यो 4-5 किलो दुध मात्रै छ मेरो खाने खर्च।
हजुर
अब मैले किनेर फेरि पनि ऋणै गरेर ल्याउने स्थिति आइरहेको छ बाबु। अब ल्याउनु पऱ्यो, बाँच्नु त पऱ्यो।
हजुर। बाँच्नु पर्यो, अब सकुन्जेल त काम गर्नै पर्यो होइन?
अनि मैले मेरा गाई पनि देखाइदिएँ, मेरो जग्गा पनि देखाइदिएँ।
हजुर
यो जग्गा मैले आफै किनेको होइन, मेरो आफ्नो मान्छेले दिएको हो। अब एउटा टुक्रो बेचेर गरौँ भन्दा पनि त्यो अप्ठ्यारोमा पऱ्यो। पछाडि यो बाटो भनेर किनेको, अलिकति यसमा पनि घर बनाइदिने दाताले खोज्दै हुनुहुन्छ, खोजिसक्नुभयो, बनिसक्यो।
हजुर हजुर।
यही भन्न चाहन्छु नानी, अरू के बोल्नु छ र?
हुन्छ, thank you so much, धन्यवाद। एकछिनपछि फेरि गफ गरौँला होइन, गरौँला।
अब फेरि गरौँला।
अहिले यहाँ फेरि ढलाई सुरु भइसक्यो ल है।
मिडियाज्यूलाई पनि धेरै धेरै धन्यवाद।
ल धन्यवाद है हजुर। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ डम्बर कुमारी गेलाल। उहाँ अत्यन्तै मनका धनी हुनुहुन्छ। उहाँ श्रमदान भनेपछि एकदमै हुरुक्कै उहाँले लामो समयबाट माननीयज्यूको श्रमदान अभियानमा एकदम खट्नुभएका, उहाँको ठुलो योगदान छ। आज उहाँकै घर बन्दैछ।
जय माधव, जय जय।
ल हेर्नुहोस् है पछाडि, ल हेर्नुहोस् है, हेर्दा हेर्दै सुरु भइसकेको छ। यहाँनिर ढलाई हुँदैछ यहाँनिर भने हाम्रो श्रमदाताहरू मिस्त्रीहरू चाहिँ यहाँनिर खटिरहनु भएको छ। र आज मैले जानकारी पाएअनुसार आज हाम्रो मिस्त्रीहरू पनि श्रमदानै गर्दै हुनुहुन्छ भन्ने जानकारी पाएको छु। ल हेर्नुहोस्, होइन आज श्रमदानै होइन त तपाईँहरू पनि? ओहो, ल हेर्नुहोस्, उहाँहरूले अत्यन्तै ठुलो मन गरेर चाहिँ आज उहाँहरू पनि श्रमदानै गर्दै हुनुहुन्छ भन्ने जानकारी पाएको छु। ल हेर्नुहोस्, यसरी काम धमाधम हुँदैछ। श्रमदाताहरू निकै जोसिएका छन् र काम हेर्दा हेर्दै सुरु भयो। ल अह, ल हेर्नुहोस् है, म तपाईँहरूलाई सबै सबै देखाउने छु। यहाँनिर गजबले काम हुँदैछ, श्रमदान यसरी हुँदैछ। एमडी शेर्पा, एमडी सर, सुरु भयो ढलाई?
ठिक छ हजुर। सुरु भयो।
ओहो, ल लाइन लागेर तपाईँहरू हेर्नुहोस् है, कमिलाको ताँती जस्तो लाइन लाग्नु भएको छ।
हामीलाई निकै गाह्रो भयो कि। सबै हामी गडाम गुडुम गरिदिइहाल्ने।
आज सक्ने होइन त यो?
तपाईँहरू को कसलाई घर बनाउनु मन छ तर एकल महिला हुनुपर्छ, सबैको बनाइदिन्छु है हामी।
घोषणा एमडी शेर्पाको। ल है, ओ राजकुमार सर, ल तपाईँलाई welcome, स्वागत छ। ल तपाईँको पनि आगमन भएछ।
साथीले तर साथीले
यहाँ हाम्रो बुवा पनि श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ लाइन लागेर आम्मामा परैसम्म रहेछ, बाटैसम्मको लाइन रहेछ।
भन्नै लाग्यो है। होइन, हुन्छ हुन्छ, लान्छ, छोड्देऊ छोड्देऊ भाइ, छोड्देऊ।
ल बाटैसम्म लाइन छ, श्रमदान सुरु भयो है। ल बाटैभरि चाहिँ श्रमदाताहरू हुनुहुन्छ। ल ल यसरी चाहिँ सुरु हुँदै। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो कृष्ण कुमारी फुलुङ राई।
हजुर चाहिँ यो डम्बर कुमारी गेलाल दिदीको घर निर्माणको चाहिँ अध्यक्ष हुनु, संयोजक भनौँ न, अध्यक्ष हुनुहुन्छ। के छ आज हेर्दा हेर्दै है ढलाइसम्म पुगिसक्नुभयो?
हेर्दा हेर्दै ढलाइसम्म पुग्यो।
हजुर।
अब यो मेन जग चाहिँ यही हो। अनि अब अब अलि बारबाट यो वाल उठाइन्छ होला, अब अहिले तुरुन्तै त छुनु हुँदैन एक दुई दिन चाहिँ।
हजुर। अस्ति एउटा रोचक पनि एउटा ज्ञानवर्धक पनि थियो होइन, भन्दै हुनुहुन्थ्यो मेरो घर बनाउँदा पनि यति साह्रो मलाई चाहिँ नि भनौँ न छटपट्टि भएको थिएन, तर
त्यो यस्तो हो नि त, आफ्नो घर बनाउँदा चाहिँ कस्तो पनि इस्टिमेट गरेको हुन्छ, अलिकति जोडजाम नगरी त घर बनाउनु सुरु गरिँदैन नि त। अनि यहाँ चाहिँ अब त्यो जोडजाम नगरिकन सुरु गरिन्छ होइन, अनि त्यो फरक हुँदो रहेछ क्या। आफ्नो घर बनाउँदाखेरि चाहिँ जोडजाम भएकोले गर्दाखेरि अलिकति ढुक्कै हुँदो रहेछ, तर कस्तो बनिने हो बा बिगारिदिने हो कि भन्ने यस्तो उस्तो हुँदो रहेछ होइन, धेरै नै टेन्सन हुँदो
ढुक्कै हुन्छ। हजुर। अब अहिले ढलाइसम्म आइसक्नु भएको छ, अहिले ढुक्क हुने अवस्था छ कि छैन?
छैन।
ए छैन।
यो माथि उठाएर अनि त्यो झ्याल ढोका त्यसले खान्छ नि त ज्यान त, फेरि मेन त ज्यान त त्यसले खाने नि त।
ए
मेस ठेको त्यो कुन जुन मेकअप हुन्छ नि घरको, त्यो मेकअपले खान्छ क्या।
ए भनेपछि
त्यो मेकअपको बेलामा धेरै टेन्सन हुन्छ क्या। अहिले त
अझै ढुक्क हुनेवाला अवस्थामा पुगेको छैन होइन?
छैन ढुक्क हुने
अझै पनि दाताहरूलाई तपाईँहरूले सम्झिने अवस्थै छ होइन?
सम्झिराखेका छौँ। अब दाताहरू हुनुहुन्छ र हामी श्रमदाता पनि छौँ के।
हजुर।
अब के गर्नु, श्रमदान गर्दाखेरि अब यस्तो भौतिक सामानहरू पनि किन्नुपर्ने नै रहेछ। हामीले अब घरमा ल्याएर पनि साध्य नलाग्ने, आफूले दिएर पनि साध्य नलाग्ने, अनि आश हुँदो रहेछ।
हजुर।
त्यही भएर दाताहरू र हामी श्रमदाताहरू भनेको चाहिँ एउटा नङ र मासुको जस्तो सम्बन्ध छ, यो बनिरहोस् भन्छु। धेरै गरौँ सबैले हातेमालो गरेर होइन, उहाँहरूले पनि पैसा मात्रै दिनुभयो र गर्ने मान्छे भएन भने फेरि हुँदैन नि, फेरि हुँदैन।
हुँदैन फेरि होइन, दुइटै मिल्नु पर्यो।
त्यही भएर दुइटै मिल्नुपर्छ। यसो गर्दै अब गर्दै जाउँ, विकास गर्दै जाउँ, अब आएको दुःख पीडितहरूलाई पनि सहयोग गर्दै जाउँ, उता आफ्नो देश विकासमा पनि लाग्दै गरौँ होइन।
हजुर।
हामी सबैतिर छरिएर गर्दैछौँ। अहिले हाम्रो दिदीबहिनीको टिम त ठुलो छ।
हो।
अब हाम्रो के अरे ज्येष्ठ नागरिक पार्कमा रिता दिदी, विष्णु दिदीले ह्यान्डल गर्दै हुनुहुन्छ। माथि मौनता क्षेत्रमा हिरामाया दिदी, पार्वती नानाले ह्यान्डल गर्दै हुनुहुन्छ।
ए
यता म गर्दैछु। हाम्रो क्युआरटी दिदी बहिनीहरू छन् विशेष गरेर क्युआरटीमा। ती बहिनीहरू उता सुर्नीमा पारोहरूतिर कुद्दैछन्।
ओहो, अहिले धरानैभरि तपाईँहरूको अभियान चलिरहेको छ।
धराइभरि भइछ हाम्रो दिदीबहिनीको। हाम्रो टोली त अब 100-150 माथि नै छ नि त दिदीबहिनीको समूह त। जस हामी चारतिर छरिएर गर्दैछौँ। अनि मान्छेहरूले चाहिँ दिदीबहिनी टुक्रेछ कि क्या हो भनेर पनि आउँछ घरिघरि, तर टुक्रेको होइन, हाम्रो काम विभाजन
ए एकजुट भएर तपाईँहरूलाई काम विभाजन मात्रै गरेको हो होइन, एक ढिक्कै हुनुहुन्छ नि होइन?
काम विभाजन मात्रै भएको। एक ढिक्कै छौँ हामी। हरेक महिना मिटिङ गर्छौँ, मिटिङमा भेला हुन्छौँ, गाउँछौँ, नाच्छौँ, बस्छौँ, रमाइलो गर्छौँ एक दिन दिनभरि होइन। शुक्रबार
जे होस् गलत सन्देश नजाओस्, हामी एक ढिक्कै छौँ होइन, काम विभाजन मात्रै गरेको, जिम्मेवारी मात्रै छुट्टा छुट्टै वहन गरेको होइन।
हामी एक ढिक्कै छौँ। जिम्मेवारी छुट्टा छुट्टै गरिराखेका छौँ।
हजुर।
हाम्रो क्युआरटी बहिनीहरू पनि हाम्रो दिदीबहिनी समूहबाट क्युआरटीमा पनि छन् दिदीबहिनीहरू, बहिनीहरू छन् विशेष गरेर।
हो।
उहाँहरू चाहिँ उता अलिकति अप्ठ्यारो ठाउँमा कुद्दै हुनुहुन्छ।
ए
अब हामी अलिअलि बुढीखाडीहरू चाहिँ अब अलिक सजिलो सजिलो ठाउँमा गर्दैछौँ।
सजिलो ठाउँमा गर्दै हुनुहुन्छ होइन। यो तपाईँको दिदी पहिलो प्रोजेक्ट होला है, तपाईँले संयोजक, तपाईँ अध्यक्ष भएको।
मेरो लागि त पहिलो प्रोजेक्ट अलिअलि हजुर, त्यो कस्तो पनि अब पहिला पहिला त यसो पैसाहरू यताउता मात्रै सहयोग गरिएको थियो, तर पहिलो प्रोजेक्ट हो यो मेरो, यो घरै बनाएर दिन चाहिँ आत्तिराखेको छु, अहिलेसम्म सन्चो भएको छैन।
भनेपछि यो जब प्रोजेक्ट सफल हुन्छ नि त्यस पछाडि त तपाईँलाई आनन्द हुन्छ होइन?
त्यस पछाडि चाहिँ मस्त सुत्छु होला जस्तो लाग्छ। राति बिउजेकोलाई यहाँ घर सम्झे पनि निन्द्रा हराउँछ मलाई, उठेर कुद्छु मर्निङ वाकतिर बिहान 3 बजी नै उठेर पनि कहिलेकाहीँ त।
ए ल हुन्छ दिदी, धन्यवाद। फेरि हामी हजुर।
सबै अब हाम्रो अहिलेसम्म दिनुहुने दाताजीहरूलाई पनि म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र सधैँ हाम्रो दाताहरूलाई हामी आश पनि गरिरहेको छौँ। हाम्रो फेरि कामै बन्द हुन्छ, हातै बाँधिन्छ, फेरि तपाईँले दिनु भएन नि कहाँ के गर्नु, फेरि चाहिहाल्दो रहेछ, सिमेन्ट बालुवा किन्नु परिहाल्दो रहेछ होइन।
हजुर हजुर
त्यसको लागि पैसा चाहिहाल्दो रहेछ, हामी घरबाट ल्याएर त सक्दैनौँ त्यो कुरा त होइन।
हजुर
अनि त्यही भएर सधैँ हाम्रो सम्बन्ध जोडिरहोस् भन्न चाहन्छु।
हुन्छ, thank you so much. एकछिनपछि फेरि हामी गफ गर्नेछौँ है त। ल thank you so much. हाम्रो आदरणीय दिदी हुनुहुन्थ्यो। ल हेर्नुहोस् है, हेर्दा हेर्दै यहाँनिर ढलाइ सुरु भइसकेको छ। ल हेर्नुहोस् है, वाउ, ल गजबले हाम्रो श्रमदाताहरू निकै कसिएका छन्। हाम्रो मिस्त्री भाइ युवा एकदम खतरा काम गर्दै गरेको अवस्था छ यहाँनिर। ल हेर्नुहोस् है, अह ल यसरी जोसिया छन्। दिदी नमस्कार है, आराम हुनुहुन्छ?
आराम भन्दा पनि ज्वरोले अलिक भाइरल ज्वरोले बल्ल अलि निको हुँदैछ।
ए भाइरल निको भएर अझै तन्दुरुस्त हुनु भएको छैन र पनि श्रमदान गर्न आउनुभयो है। के गर्ने अब, बानी परिसक्यो होइन। ल है ल है, यता मसला, ल ल कता कता लगो फेरि। ल है दर्शकमानहरू, यसरी चाहिँ श्रमदाताहरू पछाडि छ। ए हो ल सर हजुर नमस्कार। घर हेर्दा हेर्दा ढलाइमा पुग्यो नि, कति खुसी हुनुहुन्छ?
होइन, धेरै खुसी।
खुसी हुनुहुन्छ है। श्रमदाताहरू त उर्लिँदो रहेछ त होइन।
ओहो, ल ल, गजबले यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। ल है, यस्तो छ सानो माधि। हजुर नमस्कार, कस्तो हुँदैछ श्रमदान?
नमस्कार, रमाइलो छ भाइ।
आज ढलाई खतरा हुँदैछ होइन?
हजुर, अस्ति पनि आएको थिएँ।
ए अस्ति पनि आउनुभएको थियो।
लुगा मार्कीले त्यति सन्चो नभएर
ए अहिले जताततै भाइरल ज्वरो छ है।
हो रहेछ भाइ। म चाहिँ फेरि त्यो माथि ओसोमा मेरो पाखा छ नि त, त्यहाँ दिनै गएर पानीमा भिजेकोले झन् साह्रो भयो कि।
ओहो, अहिले फेरि धरानमा थुप्रै ठाउँमा दिदीबहिनीहरूको श्रमदान चल्दै रहेछ होइन? तर बजारतिर हल्ला सुनिँदैछ छोरी चेलीहरू भनौँ न दिदीबहिनीहरू त सबै छुटेछ टुटेछ भन्ने पनि हल्ला छ, के भन्न चाहनुहुन्छ?
त्यस्तो होइन, धेरै ठाउँतिर भयो नि त, धेरै ठाउँतिर बाँडेर गर्दैछु भन्दा नि म त अहिले त्यति हिँडेकै छुइनँ, सन्चो नभएर अहिले पनि नाके नाके नै छु यहाँ। हजुर, हामी बाँडफाँड भएको चाहिँ हो, छुटेको चाहिँ होइन।
एक ढिकै हुनुहुन्छ होइन?
हो, एक ढुक्कै छु, एक ढुक्कै। तर काम धेरैतिर भयो कि, मौनता क्षेत्र पनि भयो, अनि अर्को ज्येष्ठ नागरिकमा नि भयो, सुनीमा पनि भयो, यता नि भयो।
सुम्नीमा पनि भयो, सबैतिर बाँडिएका छन् र पनि अहिले निकै नै छ नि होइन यहाँ?
हजुर, अनि फेरि हजुर यहाँ अझै अट्ने भए अझै आउँथ्यो, नअटेर मात्रै हो।
हजुर, हो, जस गजब भइरहेछ।
हजुर
आज सक्नुहुन्छ नि यो होइन?
हजुर हजुर भाइ, आज सक्ने भनेको।
हो हजुर, ल धन्यवाद हजुरलाई। ल हेर्नुहोस् है, हेर्दा हेर्दै चाहिँ यहाँनिर हाम्रो श्रमदाताहरू भेला भएर पनि कमिलाको ताँती जस्तो भएर श्रमदान गर्दै हुनुहुन्छ। विभिन्न वार्डबाट आउनुभएको छ उहाँहरूलाई। हेर्नुहोस् त, एकजुट भएर चाहिँ टिमवर्क भएर काम गर्दै हुनुहुन्छ। धरान बनाउने अभियानमा उहाँहरू एक ढिक्कै छ। एमडी शेर्पाको कमाल छ यहाँनिर। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हाम्रो दिदीबहिनीहरू यसरी काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, अहिले चाहिँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् दर्शकहरू, घरभित्र मात्रै होइन बाहिर पनि भरि भराउँछ श्रमदाताहरू। ल उर्ली है डम्बर कुमारी गेलाल दिदीको श्रमदाताहरू। ल हेर्नुहोस्, घर बनाउन ढलाई बनाउनको लागि चाहिँ यसरी आमामा मसला बनाउनेको यहाँनिर निकै भिडभाड देख्न सकिन्छ। हाम्रो श्रमदाता निकै खतरा श्रमदाता हाम्रो दिलीप भाइ। ल हेर्नुहोस्, ओहो ल यो हो नि त। ओहो राजेश सर नमस्कार है, आराम हुनुहुन्छ सर?
नमस्कार, एकदम गजबको छु म।
तपाईँ त अघि मैले बिहान हो कि कहाँनिर देखेको थिएँ त, तपाईँले त एउटा स्टोरको त्यो सामानहरूको के अरे बिड कि के लाउने त आम्मामा कति साह्रो लाउनु भएको थियो। कहिले भ्याउनुहुन्छ हौ? जहाँ पनि श्रमदानमा निस्केको देख्छु होइन।
होइन, खात्रा खुल्दो टाइम निकालेर अब म त्यो दिन माया मारा गर्दिनँ, 2-4 घन्टा टाइम निकाल्छु, फुतुल गइहाल्छु क्या।
ए आमामा अघि मैले दिनेश सरले त्यो देखाएको थियो कि भिडियो हो।
अनि त्यसो गरेर त्यो नाच्दा त अब 50वटा ल्याएको थियौँ, 20वटा हराएछ, 30वटा मात्रै भयो। अनि अहिले दिनेशलाई होइन, उसलाई हाम्रो उपाध्यक्षलाई भनेको, अब यति भन्छ राजेशजी भनेर, म जान्छु है जङ्गलतिर भनेको, ऊ के अरे इजाजत देऊ, बिड त मेसिनमा ल्याइहाल्छु भनेको थिएँ कि, यति भए हुन्छ भने।
खतरा लाउनु भएको थियो यार। म हेत्तेरिका, अहिले त राजेश सरको त कमाल छ त।
ठिक छ हजुर।
ल thank you so much. अहिले पनि आउनुहोस् है, एकछिनमा कुरा गरौँला। ल यसरी चाहिँ अहिले श्रमदाताहरू चाहिँ काम गर्दै हुनुहुन्छ। म्याक्स सर, ल हाम्रो म्याक्स सर यहाँनिर मसला बनाउँदै हुनुहुन्छ। ल हाम्रो श्रमदाताहरू यहाँनिर हेर्नुहोस् है, यो हो नि त तरिका। ल खगेन सर के हुँदैछ?
एकदम एकदम यहाँ 16को हाम्रो अग्रज दिदी डम्बर कुमारी गेलाल दिदीको घर चाहिँ एकदम तीव्र रूपमा काम भइरहेको छ।
आज ढलाइ सकिन्छ।
ढलाई एकदम मजाले सिद्धिन्छ, किनभने श्रमदाता उल्लेख्य रूपमा
यता पो आउँदो रहेछ त।
उपस्थित हुनुहुन्छ। जे होस् माया गर्नुभएको छ हाम्रो कामहरूलाई होइन, अभियान।
आज आँटी नआँटी छ, भित्र पनि टन्नै छन् बाहिर पनि टन्नै छन् होइन।
हजुर हजुर हो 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 त्यही भएर चाँडै हाम्रो जो सोचेभन्दा छिटै काम सकिन्छ ढलानको काम भन्ने जहाँसम्म लाग्छ मलाई चाहिँ।
ढलाइको काम चाहिँ आज लगभग 1 घन्टा 2 घन्टासम्ममा सकिन्छ होला।
हजुर सिद्धिन्छ सिद्धिन्छ, किनभने त्यसपछि हाम्रो छुट्टी हुन्छ, किनभने मेन चाहिँ आजको टार्गेटै ढलान मात्रै हो, भुइँ ढलान।
त्यस पछाडि छुट्टी।
त्यसपछि अब एक दुई दिन सुक्नु लाग्छ त्यो ढलानको काम चाहिँ, त्यसपछि मात्रै अर्को काम नेक्स्ट प्रोग्रामहरू सुरु हुन्छ।
त्यस पछाडि अरू काम सुरु हुन्छ। अनि के छ त अरू? बिहान पनि सरसफाइ अभियान थियो होइन, त्यो पनि फत्ते गरियो होइन।
हजुर हजुर
अब यो आज यो ढलाई पनि सकिन्छ। अनि अरू अन्य केही छ आज?
आज चाहिँ छैन रेगुलर, अब यही अभियानहरू दुईवटा हो मेन आजको टार्गेट।
आज छैन।
त्यसपछि भोलि चाहिँ छ, भोलि चाहिँ सुधारबारमाथि भन्ज्याङ बिचको भन्ज्याङमा छ 5 बजे, त्यो चाहिँ जानकारी आएको छ।
ए भन्ज्याङमा चाहिँ 5 बजे होला होइन बेलुका?
आजको चाहिँ तत्कालको लागि यो हाम्रो दिदीको घर र सरसफाइ अभियान मात्रै जानकारी।
ल ल हुन्छ, thank you so much जानकारीको लागि।
ल म मान्छु। ल ओके, thank you.
र म्याक्स सरसँग, म्याक्स सर नमस्कार। आराम हुनुहुन्छ के भन्नु होइन, झुलै ढुलो भइहाल्नुभयो।
अलिक नाटक गरे हो,
के छ आज यो सकिन्छ सर आजको ढलाई?
ढलाई 1 घन्टा लाग्छ।
1 घन्टा है, सोच्यो भन्दा धेरै आयो नि त श्रमदाताहरू।
श्रमदातालाई थेक्न नसक्ने भयो नि यहाँ धरानमा त।
होइन, यो श्रमदान साँच्चीकै धरानमा अहिले यो मात्रै होइन, विभिन्न ठाउँमा रहेछ चलेको। मौनता क्षेत्रमा दिदीबहिनीहरू रहेछ, सुम्निमा पारुवाङ होइन, लगायत बिहान पनि सरसफाइ अभियान थियो होइन। तपाईँहरू त धरानभरि नै चाहिँ नि अहिले खटिरहनु भएको छ। यही हिसाबले रेसियल जाने भने त 1-2 वर्षमा त धरान त के बन्छ होला सर?
एउटा धरान तपाईँ हामीले देखेको धरान हिजोभन्दा आज केही परिवर्तन छ, आजभन्दा भोलि हुन्छ। र यो रफ्तार रोकिएन भने 1-2 वर्षमा त भएन होइन, 10 वर्षमा चाहिँ केही हुन्छ, चेन्ज आउँछ श्रमदानबाट।
चेन्ज आउँछ है यही रेसियोमा जाने भने।
अब बजेटको हिसाब त के गर्नु होइन, यति बजेट छ, हामीले नेताहरूलाई पनि नकरौँ, जनप्रतिनिधिलाई पनि नकरौँ, यति बजेट के गर्नु, त्यो सिसी साथ छ नि त्यस्तै मात्रै हो।
नगर त्यति मात्र।
तर त्यसलाई साथ दिने ठुलो माध्यम भनेको श्रमदान हो क्या। त्यही भएर 84मा धरान माटोमय बन्न सक्यो भने त्यो बजेटलाई श्रमदानले ठुलो सहयोग गर्छ क्या। अनि बजेट प्लस श्रमदान भयो भने चाहिँ धरानले विकासमा छिट्टो फड्को मार्न सक्छ कि भन्ने उद्देश्यले हामी यसरी तातिरहेका छौँ।
भनेपछि सर यो जुन स्थानीय चुनाव हुन लागिरहेको छ, इनकेस होइन, इनकेस अरू पार्टीको चाहिँ नगरमा आइदियो भने होइन, श्रम भनौँ न तपाईँहरूले जुन अहिले रफ्तारमा काम गर्दै हुनुहुन्छ त्यस्तो हुँदैन होइन?
होइन, काम त गर्छ, जोसुकै आए पनि सम्भव त हामी नै आउने होला जस्तो लाग्छ। तर अरू आउनुभयो भने पनि हाम्रो श्रमदान त रोकिँदैन, तर हातेमालो कतिको चाहिँ हुन्छ, सहकार्य कति गर्न सकिन्छ भन्ने कुरा हो नि त, त्यसमा डिपेन्ड पर्छ।
ए सक्रिय त्यसमा डिपेन्ड हुन्छ।
अब हाम्रै टिमको त्यहाँ गयो भने त उहाँसँग राम्रो तरिकाले चाहिँ नि होइन सहकार्य गरेर होइन, सम्भव त पालिकाबाट नै होइन त्यो बोर्ड मिटिङबाट नै श्रमदानलाई वैधानिक बनाउन सकिएला, त्यो भने झन् राम्रो। भएन भने पनि पालिकाको बजेटमा श्रमदान अभियानबाट काम गरियो भने कति हुन्छ होला त होइन। त्यो तरिकाले चल्न हामी हो भने सक्छौँ, तर अर्को टिम गयो भने उहाँसँग कति सहकार्य गर्नुहुन्छ, उहाँहरू हामी समक्ष कति आउनुहुन्छ, हामीलाई कति कति उहाँहरूको आवश्यकता पर्छ, त्योमा भर पर्ने कुरा होला नि त।
हजुर हजुर, पछिल्लो समय चाहिँ म्याक्स सर माननीयज्यूले वान वे बनाएको बाटोहरू चाहिँ अहिले 81 व्यापारीहरूले हिजोबाट चाहिँ धरना गरिरहेको छ। देशी लाइनमा चाहिँ टु वे खोल्नु पर्यो भनेर भनिरहेको छ। यसमा के छ तपाईँको धारणा? वान वे नै हुनुपर्छ या टु वे बनाउँदा?
अब यो यस्तो छ, आफ्नो आफ्नो विचार हो। उहाँहरूले त्यहाँ व्यवसाय गराउनु भएको छ, ठुलो मात्रामा त्यहाँको भाडा तिर्नु भएको होला होइन, अनि घर धनीहरूले पनि ठुलो मात्रामा भाडा लिइरहनु भएको छ। त्यो भाडा ह्रास हुन दिनुहुन्न त्यहाँ घर धनीले पनि, नहोस् भन्ने चाहना, व्यापारीहरूले पनि त्यो दोहोरो गाडी नचल्दाको एकहोरो गाडीको मार होला, भाडा त्यही होला, त्यसले गर्दा उहाँको भनाइ दोहोरो हुनुपर्छ हाम्रो चाहिँ नि होइन, खतरा बिक्री हुनुपर्छ भन्ने उहाँको पनि सोच हुन्छ। र हाम्रो भनाइ चाहिँ के हुन्छ, हामी त फेरि भानुचोकभन्दा अलिक बाहिरपट्टिको भएकोले भानुचोक मात्रै धरान होइन है, म बसेको महादेव चोक, श्यामचोक, तल रेलवे पनि धरान हो, त्यता पनि विकासको होइन विकेन्द्र जानुपर्छ है होइन। जस्तै मान्यज्यूको तलदेखि लिएर तल सत्रमुडा चाहिँ हटिया खोलियो, त्यो पनि एउटा विकासको लक्षण हो भने त्यो वान वे बाटो चाहिँ त्यहाँ दोहोर होइन, सट्ट चाहिँ नि यो उयो हुँदै हुँदै पिण्डेश्वरी चोक हुँदै श्याम आडा श्यामचोक महादेव चोकबाट भित्र पसे हुन्थ्यो भन्छु नि म त, अझै मेरो तर्फबाट भन्ने हो भने त। त्यो भानुचोक त परापूर्व कालदेखि भइसक्यो, त्यो घर बनाएको पैसा पनि उठिसक्यो, सबै भइसक्यो, त्यहाँ त कति कति व्यापारी त भइसक्यो त। अब अरू ठाउँ पनि हेरौँ न, त्यहाँलाई त्यही बाटो घचाघच त्यस्तो भिडभाड छ, जहाँ चाहिँ पार्किङको अवस्था छैन, अस्तव्यस्त भइरहेको ठाउँलाई अलिकति सहज पनि हुनु पर्यो होला नि त। त्यो सहज बनाउनु खोज्या होला चाहिँ नि यता हाम्रो स्थानीय सरकारबाट। पहिलादेखि 3 वर्ष अगाडि त्यो भइरहेको, अहिले उहाँलाई दोहोरो भन्दै गर्दा हो उहाँको दुःख पीडा पोखाउन सक्नुहुन्छ, उहाँलाई हामी नराम्रो भन्दैनौँ। तर समग्र नेपाली भएर धराने भएर बुझ्दै गर्दाखेरि भानुचोक मात्रै त सिटी होइन नि, धरान होइन नि, होइन?
होइन, अरू पनि हो होइन? हो, होइन, हो।
म त्यही भने नि, म महादेव चोकको भएकोले त्यो वान वे गाडी सदन स्कुल पर चाहिँ नि पिण्डेश्वरी चोक, आडा, श्याम चोक, महादेव चोक र सट्ट अवस्था बस पकाइ कस्तो राम्रो बाटो भन्छु नि, होइन? त्यो चाहना मेरो पनि छ, त्यही चाहना उहाँले प्रस्फुटन गर्नुभएको, उहाँलाई पनि नराम्रो भन्नु हुँदैन। अब त्यो त्यसको व्यवस्थापन गर्ने भनेको स्थानीय सरकार प्लस चाहिँ नि त्यहाँनिर अब हाम्रो चाहिँ नि ट्राफिक प्रहरी हुनुहुन्छ, उहाँको मिलेको जाने हो।
संवादबाट चाहिँ
उहाँले पनि जति सक्दो अस्तव्यस्त नहोस् भन्ने नै चाहना हो, राम्रै गर्नुहुन्छ।
ल हुन्छ, thank you so much समय र संवादको लागि। ल हस् दर्शक महानुभावहरू, अहिले हाम्रो म्याक्स सर हुनुहुन्थ्यो, उहाँको ठुलो योगदान छ धरानको विकास गर्नको लागि र माननीयज्यूको अभियानमा उहाँ एकदम अगाडि अग्रज हुनुहुन्छ, अगुवा श्रमदाता हुनुहुन्छ। निकै गजबले हाम्रो श्रमदाताहरू पनि यहाँ काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले डम्बर कुमारी गेलाल दिदीको घरको ढलाई हुँदैछ। हाम्रो श्रमदाताहरू यहाँ निकै जोसिएका छन्, निकै काम गर्दैछन्, घाममा तातिएर पनि काम धमाधम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, अह ल जोसिएका छन् हाम्रो श्रमदाताहरू। अहिले हामी देख्न सक्छौँ निकै नै हाम्रो देवी नाना पनि आउनुभयो जोसिएर। दिदी हजुर नमस्कार।
जोसिएर नमस्कार भाइ, यहाँ हेर्नु न, सबै तयारी गर्दैछु यहाँ।
ल तयारी गर्दै हुनुहुन्छ फिल्डमा होइन,
हजुर, काम गर्दैछु। हजुर,
युद्धमा जानलाई तयारी गर्दै हुनुहुन्छ।
तयारी गर्दैछु। नमस्ते।
के छ दिदी हालखबर के छ, तपाईँको स्वास्थ्य स्थिति के छ आजभोलि
एकदम राम्रो छ भाइ। हिजो माथि उमा गयौँ, मौनतामा हिजो गऱ्यौँ आइतबार सोमबार ज्येष्ठमा।
मौनता क्षेत्रमा?
आज यहाँ हाम्रो डम्बर कुमारी गेलाल दिदीकोमा यसरी नै बितिरहेछ।
यहाँ हाम्रो डम्बर कुमारी गेलाल दिदीकोमा होइन, यसरी बितिरहेको छ।
शनिबार सिन्धुमा पाराङ।
माथि चिन्डोमा होइन। नमस्कार,
हामी अब यसरी नै देश बनाउने हो नि भाइ,
देश बनाउने अभियानमा होइन त?
बनाउने अभियानमा।
ल हस्, धन्यवाद दिदी। ल दर्शक महानुभावहरू, हाम्रो दिदी हुनुहुन्थ्यो, देवी दिदी हुनुहुन्थ्यो, उहाँ पनि निरन्तर निरन्तर श्रमदान गरिरहनु भएको छ र अहिले श्रमदाताहरू अहिले देख्न सक्छौँ निकै नै जोसिएका छन्, यहाँनिर काम धमाधम गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यो धरान सोह्र निवासी डम्बर कुमारी गेलालको घरको ढलाई चाहिँ धमाधम भइरहेको छ। म तपाईँलाई यहाँनिर सबै सबै देखाइरहेको छु। ल ल हेर्नुहोस् है, यसरी चाहिँ ढलाई धमाधम भइरहेको छ। हेर्दा हेर्दै चाहिँ हाम्रो मिस्त्री हाम्रो दाजुभाइहरूले यति खतरा चाहिँ ढलाई गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, डम्बर कुमारी गेलाल दिदीको घरको ढलाई चाहिँ अहिले यति मजाले मजबुत तरिकाले चाहिँ ढलाई गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, ल धमाधम यसरी हुँदैछ।